नारी सृष्टिकर्ता हुन्। नारी बिना सृष्टि सम्भव नै छैन। नमस्कार, म विभूषा बस्नेत। आज हामी माइतीघर कार्यक्रमको 50औं एपिसोडमा आइपुगेका छौँ। 50औं एपिसोडसम्म आइपुग्दा देशका विभिन्न स्थानमा पुगेर त्यहाँका महिलाहरूले भोगेका दुःख, पीडा र पिछडिनु के हो, अभाव के हो भन्ने कुरा प्रत्यक्ष रूपमा माइतीघर कार्यक्रम मार्फत प्रसारण गरिरहेका छौँ। अझै पनि नेपालका दुर्गम ठाउँहरूमा अशिक्षा र जनचेतनाको अभावले धेरै सङ्कटमा परेका छन्, आफ्नो ज्यान गुमाएका छन् र कतिको भने ज्यान पनि जोखिममा छ। दूरदराजको त कुरै छाडौँ, सङ्घीय राजधानी र देशका विभिन्न सहरी क्षेत्रमा पनि विभिन्न महिला हिंसाका घटनाहरू घटिरहेका छन्। माइतीघरको यात्रा सुदूरपश्चिमको बाजुरा, तराईका अधिकांश जिल्लाहरूदेखि चितवनको चेपाङ बस्तीहरूका समस्या देखाई समाधानको लागि सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने प्रयास गरेका छौँ र अबका दिनहरूमा पनि हाम्रो यस्ता पहलहरू प्रगाढ रूपमा अगाडि बढ्ने बाचा गर्दछौँ। यही बाचासहित आउनुहोस्, आजको माइतीघर सुरु गरौँ। हाम्रो देश नेपालको मुख्य समस्या वैदेशिक रोजगारी बनेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हृदय विदारक हुन्छ। युवा महिलादेखि पाका उमेरका नागरिकहरूले देश छाड्ने क्रम बढ्दो छ। यी मध्ये पनि पुरानो समयभन्दा वर्तमान तथ्य हेर्ने हो भने देशको नाजुक परिस्थिति, घर परिवारको खुसी र उज्जवल भविष्यका लागि महिलाहरू विदेशिने क्रमले आकाश छुन लागेको छ। हरेक दिन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा विदेशिन लागेका करिब 2 दर्जन मानिसलाई नियन्त्रणमा लिन्छ। ती मध्ये अधिकांश भने महिला नै हुन्छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तथ्याङ्क अनुसार विश्वभर 1 अरब 69 करोड अन्तर्राष्ट्रिय प्रवासी रहेका छन्। यसमा 40% भन्दा बढी महिला भएको देखिन्छ। नेपालको सन्दर्भमा नै हेर्ने हो भने पनि वैदेशिक रोजगारी तथ्याङ्कको कुलबाट करिब 10% महिला रहेको देखिन्छ। तर वास्तविक रूपमा भने यो तथ्यमा त्रुटि भएको हुन सक्ने आशंका छ। सोझा साझा नेपाली महिलाहरूलाई पैसा र उज्जवल भविष्यको प्रलोभनमा पारेर अवैध रूपमा खाडी मुलुकमा बेचिन्छ। त्यसको सही विवरण उल्लेखित गरिएको नै हुँदैन। यस्तै झुट र भ्रमको जालोमा परी ओमान पुर्याइदिने भनेर इराकमा बेचिएकी कमला मुर्मू विगत 3 वर्षदेखि बन्धक बनेकी छिन्। उनको महत्त्वपूर्ण कागजात समेत खोसेर उनलाई चर्को श्रम शोषणमा पारिएको छ। रोजगारीको लागि ओमान भनेर गएकी झापाकी कमला मुर्मू 3 वर्षदेखि इराकमा बन्धक भएको परिवारले जनाएको छ। अर्जुनधारा नगरपालिका 6 की 30 वर्षीय कमला मुर्मू इराकमा अज्ञात गिरोहको बन्धक बनेको जनाउँदै उहाँकी आमा लखी मुर्मूले उद्धारका लागि अपिल गर्नुभएको हो। 3 वर्ष अघि 2077 साल भदौ 10 गते वैदेशिक रोजगारीको क्रममा ओमान लाने भनेर कमलालाई मानव तस्करले इराक पुर्याएर बेचेको थियो।
आँखाबाट आँसु गएर मेरो आँसु सुकिसकेको छ। गोविन्दे एउटा आइमाई थियो यहाँनिर, मिना मुर्मू भन्ने, त्यसले लगेर फकाएर गोविन्दले पासपोर्ट दिए, घरेलु लगेर त्यो गोविन्दले दियो। अब कति पैसा खाए लगेर बेचे। मेरो छोरी अहिलेसम्म आउँदिन, फोन गर्न पनि दिँदैनन्, भेट्न पनि पाइँदैन।
आमा छोरीको महिनौसम्म कुनै सम्पर्क हुन सकेन। त्यसपछि भोइस म्यासेज मार्फत बेला बेला एकहोरो सम्पर्क हुँदा छोरीले मलाई बन्धक बनाएको छ, उद्धार गर्नु पर्यो आमा मात्र भनिरहेकी छिन्।
डर लागिसक्यो। त्यहाँको त्यो अफिसको मान्छेहरू पनि गाडी लिएर हिँडेको हिँडै गर्छ क्या। अब मान्छेहरू कता कता कन्ट्याक्ट हुन्छ नि त, अनि मान्छे पुऱ्याउनु ल्याउनु गर्छन् क्या। त्यो ड्राइभरहरूले पनि देख्यो भने झलक्कै अनि अफिसमा भनिदिन्छ भनेर डर लागिसक्यो। म त यहाँबाट छिटो आएको।
छोरीले उद्धारका लागि गुहारी रहँदा आमा लखी रुन बाहेक अरू केही गर्न नसक्ने अवस्थामा छिन्।
त 6 महिना फोनै लागेन, केन्टा केही छैन, मारो होला, यसो गर उसो गर, त्यहाँदेखि कुदेको कसैले बोलिन सुन्नु पर्दैन, कसैले सुन्नै सुनेन, के गर्नु।
कमलाकी 8 वर्षकी छोरी काजलको लालन पालन हजुरआमा लखीले नै गरिरहेकी छिन्। अहिले काजल कक्षा 5 मा अध्ययनरत छिन्। भारतको गुजरातमा रहेका पतिले छाडेपछि कमला वैदेशिक रोजगारमा जान बाध्य भएकी थिइन्।
पैसा हामीले दियौँ न, अब त्यो घरमा काम गर्नलाई उनीहरूले खाए, उनीहरूले बेचेको उनीहरूले खाए। आज 6 वर्ष 3 वर्ष नागिसक्यो, छोरीको पैसा छैन, एक पैसा स्कुलमा दिन पाएको छैन, फी छैन तिरेको। आमा जुत्ता फाटो किनिदिनु नि भन्छ। ल अब कहाँबाट किन्नु नानी, मेरो पनि काम गर्न सक्दिनँ, कहाँबाट किनिदिनु मैले? मान्छेहरूले राम्रो राम्रो लाएर आउँछ, म चाहिँ यस्तो फाटेको भन्छ। के चाहिँ गर्नु त बाबा, अब चोर्नु भएन।
इटहरी बाँसबारीका गोविन्द कट्टेल र बिर्तामोड 1 का मदन खरेलले ओमानमा राम्रो रोजगारी लगाइदिने भन्दै कमलालाई इराक पुर्याएको परिवारको दावी छ। इराकमा बन्धक बनाउने गिरोहले कमला सहित दर्जनौं महिलालाई घरेलु श्रममा लगाउने र त्यसबाट आर्जित नगद खोस्ने गरेको कमलाले भोइस म्यासेज मार्फत बताएकी छिन्।
ओ आन्टी, यहाँ मोबाइल खोसेर लगेर कुट्नु खोजेर कस्तो टेन्सन भएछ। ए आन्टी, धेरै टेन्सन छ। अब म के अरे अस्तिको नेपालबाट आएको भिसा सिद्धिएर के अरे मलाई नसोधिकन फेरि नयाँ भिसा लागेको रहेछ, अझै 2 वर्ष बस्नुपर्छ। म त टेन्सन भएर मर्नु न बाँच्नु भएछ हौ आन्टी, टेन्सन भएर के गर्ने अब यहाँबाट कसरी झिकाउने के गर्ने अब तपाईँहरू यो गर्नु आन्टी। म त खै दिमागले काम गर्नु छोड्यो। अब आन्टी के अरे त्यो मान्छेलाई पुलिसकोमा गएर हुन्छ कि के गरेर हुन्छ कि, अब त यहाँबाट निकाल्ने मलाई कोसिस गर्नु। अब यहाँ त
बन्धक बनेकी कमलाले भोइस म्यासेज मार्फत आफ्नो उद्धार नभए गिरोहले मार्ने डर र धम्की दिएको बताएकी छिन्। उनलाई खान नदिने, चिसो भुइँमा सुत्न बाध्य पार्ने र चर्को श्रम शोषण गरिरहेका छन्। गिरोहले गाडीमा ओसारेर विभिन्न घर र कम्पनीमा लगेर काम लगाउने गर्दै आएको छ र बाहिरी संसारमा कसैसँग सम्पर्क गर्ने सम्भावना हुने वातावरण नै छैन।
दिन हुन्छ यो दिन हुन्छ सोधेर अनि मलाई यहाँनिर के गर्नु आन्टी, के अरे पासपोर्ट के अरे नबनाई के अरे नआइन्जेल अब आफ्नै पैसाले किनेर खानु, अब आफूसँग पनि पैसा छैन। अस्ति जति थियो के अरे पासपोर्ट बनाउनको लागि दिइहालेँ, फेरि अर्को दिन झुक्की आयो क्या, के अरे भोलि नै आउँछ पासपोर्ट, आज म गएको लिनलाई भनेर पुरा अत्याएर अनि जति थियो फेरि त्यति दिइहालेँ, अनि पासपोर्ट पनि आएन।
दिउँसो कामका बेला सम्पर्क हुने सम्भावना हुँदैन। गिरोहका मान्छेहरू सुतेको मौका छोपेर घरको चार तलामाथि लुकेर मोबाइलबाट सानो स्वरमा भोइस म्यासेज पठाउने गर्छिन्। घरमा कुरा गरेको थाहा पाए भने मार्छन् भन्ने डर कमलालाई छ। पीडित परिवारको तर्फबाट इलाका प्रहरी कार्यालय, ओडा कार्यालय, नगरपालिका लगायतका सम्बन्धित निकाय र अन्य उद्धार संस्थामा घटनाको जानकारी गराइसकेको धेरै समय बितेको छ। तर ती निकायले समेत उद्धारका लागि चासो नदेखाएको परिवारको गुनासो छ।
चन्द्रगढी गयौँ 2-3 पल्ट, इलाका गयौँ, कागज गरेर ल्याएर दिएको, यस्तो यस्तो भयो हजुर भनेर। ल ल ल ल ल ल झिकाइदिने, हामी खोज्न लागेको छौँ भन्छ, ढाँटेको ढाँटै।
पुलिसमा जानुभयो?
गएको हामी सक्यो, त्यहाँ हाम्रो उयो फाइल पनि त्यहीँ होला, खोज्दाखेरि त्यहीँ भेटिन्छ। कसैले कसैले वास्तै गर्नु भएन। मिडियामा पो भन्यौँ न कि ल ल म काममा छु, म भरे भोलि फोन गर्छु, म फोन गरिदिन्छु, आउनु न आउनु तपाईँ, एक कल बोलिदिनु यहाँ इलाकामा भन्दाखेरि पनि नआएका उनीहरू।
गएको वर्ष परिवारले नै एजेन्टलाई इलाका प्रहरी कार्यालय बिर्ता मोडमा ल्याएर छलफल चलाएको थियो। त्यसबेला इटहरीका गोविन्द कट्टेलले स्वदेश फर्काउने प्रतिबद्धता जनाएका थिए। तर अहिले कट्टेल र खरेल दुवै सम्पर्कमा आउन चाहेका छैनन्।
तिनजनाले बाँडेर खाएका छन्, मिना मुर्मू, गोविन्दे किरिया, मदन खरेल।
गोविन्द के थरे?
कटेल।
अनि उनीहरूसँग जानुभएको छ कि छैन?
खाए
मेरो छोरीलाई।
के को उहाँबाट पक्रेर ल्याएर उहाँ ए म झिकाइहाल्ने, म झिकाइहाल्ने आमा, म झिकाइहाल्ने भन्नु। अनि ए केटाकेटीलाई देखाएर उहाँ 2-3 हजार पैसा दियो, कति न दियो, 3 वर्षको मेरो छोरीको कमाइ पनि हुनुपर्छ। मदन खरेल किरिया है चोर बज्या, मलाई दिनुपर्छ बुझिस्, तँलाई भेटेको दिन तेरो घाँटीमा समातेर म झुन्डेर नि झुन्डेर तेरो घाँटीको उयो निकालिदिन्छु बुझिस् कुत्ता।
गरिब र जनजाति समुदायको व्यक्ति भएकाले कसैले आफ्नो कुरा नसुनेको उनको गुनासो छ। लखी मुर्मुले आफ्नी छोरी कमला बिरानो मुलुकमा बन्धक अवस्थामा रहेको र सरकारी तथा प्रशासनिक क्षेत्रबाट उनलाई छिटो उद्धार गर्न आग्रह गरेकी छिन्। कमलाले मेसेन्जर मार्फत भोइसहरू पठाउने मुर्मु परिवारको छिमेकीले उनकी छोरी काजल र आमा लखी कमला बन्धक भएको कुराले धेरै चिन्तित भएको बताउँछिन्। कमलाको उद्धारका लागि प्रहरी प्रशासन र सम्बन्धित निकायलाई अनुरोध गरेकी छिन्।
हामीहरूलाई त अब सानो नानी छोडेर गएकी होइन, अब पठाउनेले पनि राम्रो ठाउँमा पठाउनु पर्थ्यो। अब त्यस्तो के अरे मान्छे देख्दै नदेख्ने ठाउँमा लगेर थुनेर बस्नुभएको छ। त्यो आन्टी दिनै रुँदै आउनुहुन्छ हाम्रो घरमा, खोले उठाउनुहुन्छ, बाख्राहरू पालेको छ, सुँगुर पालेको छ, सुँगुरहरूलाई त्यही खोलेहरू खुवाएर नातिनीलाई कति दुःख गरेर अर्काको जन्मन गरेर पाल्दै हुनुहुन्छ। उसको मम्मीलाई चाहिँ जसरी भए पनि झिकाइदिन चाहिँ हामी अनुरोध गर्छौँ होइन। अब जसरी हुन्छ उसको मम्मीलाई चाहिँ झिकाइदिनु पर्यो।
उहाँ चाहिँ एकदम दिन दिन बिराएर लुकेर फोन गर्नुहुँदो रहेछ, त्यस्तो चाहिँ नगर्नु पर्थ्यो। अब नेपालले नै नेपालले ठगेर एउटा सानो बच्चाको लागि पालन पोषणको लागि आफ्नो बच्चालाई छोडेर जाँदा आमाको माया कस्तो हुन्छ त्यो छोडेर पनि उहाँ पैसाको लागि रहरले होइन बाध्यताले जानुभएको थियो। त्यसरी नगर्नु पर्थ्यो। उहाँलाई जसरी जति सक्दो चाँडो उद्धार गर्नु पर्यो, त्यही नै छ अनुरोध हाम्रो।
देशको कमजोर अवस्थाका कारण दुखी गरिबले विदेशको यात्रा तय गर्नुपर्ने बाध्यता आएको छ। महिलाको नाजुक परिस्थितिलाई लिएर दूषित मनसाय बोकेका व्यक्तिहरूले यसको फाइदा उठाइरहेका छन्। यस्ता अपराधको नियन्त्रण गर्नको लागि वैदेशिक रोजगार सम्बन्धी कडा नीति नियमको निर्माण गर्नुपर्ने देखिएको छ।
जुन मुलुकमा कुनै वैधानिकता नै छैन विदेश जानका लागि, त्यो मुलुकमा चाहिँ यस्ता अबोला नारीहरूलाई त्यहाँ पठाइदिएर योभन्दा अगाडि पनि त्यो इराक भन्ने मुलुकमा नेपालीहरूलाई चाहिँ एउटा जघन्य अपराधका साथ चाहिँ त्यहाँनिर मृत्युदण्ड दिइएको थियो। त्यस्तो अवस्था थाहा हुँदाहुँदै पनि यी अपराधीहरूले चाहिँ जुन विदेश पठाए, जुन इलिगल कन्ट्रीमा पठाए, यो अत्यन्तै यो अपराधपूर्ण घटना हो र यसलाई यो पीडित पक्षलाई चाहिँ न्याय हुनुपर्छ र यो अपराधीलाई चाहिँ नै यो कारवाही गर्नुपर्छ र त्यो जो पीडित अहिले जहाँ थुनिएको छ, त्यो थुनिएको अथवा जहाँ रहेको छ, जुन अवस्थामा रहेको छ, त्यो सम्बन्धित निकायले चाहिँ त्यो पीडितलाई चाहिँ उद्धार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
3 वर्षदेखि बन्धक अवस्थामा रहेको खुलासा भए पनि कमलाको उद्धारका लागि सरकारी निकायबाट कुनै प्रयास हुन सकेको छैन। दोहोरो सम्पर्क नहुन सकेका कारण कमलालाई इराकको कुन सहरमा बन्धक बनाइएको हो भन्ने बारेमा पनि प्रष्ट हुन सकेको छैन। कमला मुर्मू जस्तै सोझा साझा महिलाहरूलाई वैदेशिक रोजगारमा लगेर यातना दिएको र शोषण गरेका घटनाहरू असंख्य छन्। नेपालमा वैदेशिक रोजगार सम्बन्धी कानुनहरू धेरै मात्रामा नभए पनि केही कानुनहरू उपलब्ध छन्। वैदेशिक रोजगार नीति 2068 अनुसार श्रम बजारमा महिला कामदारहरूका लागि सरोकारलाई सम्बोधन गर्दै समग्र आप्रवासन चक्रमा उनीहरूको हक अधिकार सुनिश्चित गर्ने र श्रम आप्रवासनको प्रक्रियामा महिलाहरू विरुद्ध हुन सक्ने विभेद तथा हिंसालाई अन्त्य गर्न कानुनी तथा संस्थागत उपायहरू अवलम्बन गरिनेछ भनी व्यवस्था गरेको छ। त्यस्तै वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न र सो व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायीको हक हितको संरक्षण गर्न आवश्यक कार्य गर्ने प्रयोजनका लागि भनी अध्यक्ष, उपाध्यक्ष र सदस्य गरी 19 जना भएको बोर्डको गठन गरिएको छ। तर विदेशमा वर्षौं वर्षदेखि बन्धक भएका महिला, पुरुष सबै कामदारहरूको उद्धारका लागि केही काम कारवाहीको कदम अगाडि नबढेको र दिन प्रतिदिन घटिरहेका यस्ता जघन्य अपराधप्रति कुनै गम्भीरता पनि देखिएको छैन। जुन देशका नागरिक सबैभन्दा धेरै विदेश पलायन हुनुपर्ने बाध्यता छ, त्यही देशको सरकार, कानुन र सम्बन्धित निकायहरू लापरवाही गरिरहेका छन्। यस्तो प्रवृत्तिको निराकरण हुन जरुरी छ। कमला मुर्मुको उद्धारका लागि माइतीघर कार्यक्रमद्वारा सम्बन्धित निकायलाई गम्भीर रूपमा ध्यानाकर्षण गर्न आग्रह गर्दछौँ। साथै विदेशमा हुनुभएका र विदेशिने तर्खरमा रहनुभएका महिला दिदीबहिनीहरूलाई पनि यस्ता गिरोहका समूहबाट सचेत रहनका लागि आह्वान गर्छौँ। आजको लागि माइतीघर यति नै। कार्यक्रम माइतीघर तपाईहरूकै दुःख, पीडा र खुसीहरू साट्ने आँगन हो।
तपाई पनि यस्तै पीडामा दबिएर बस्नु भएको छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल र ९८०५७१८४४४ या ९८५१३१८४४४ मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम माइतीघर नारी टेलिभिजनको युट्युब च्यानल नारी टिभी नेपाल मार्फत पनि हेर्न सक्नुहुन्छ। माइतीघरको आज 50औं श्रृङ्खलासँगै पहिलो सिजन अन्त्य भएको छ। दोस्रो सिजनमा थप ऊर्जासहित समाधानमूलक माइतीघर लिएर आउनेछौँ। अहिलेलाई कार्यक्रमबाट सम्पूर्ण टिमसहित म विभूषा बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।